डोको बुने नि गालो चोयाले। यस्तो दामी डोको गाउँ घरमा घाँस दाउरा गर्नुलाई हाम्रो चेली बेटीहरूलाई कति सुहाउँछ। यो डोको चाहिँ मैले बुनेको होइन, हाम्रो एकदमै मेहनती सन्देश कुलुङ, उहाँले पनि एउटा नयाँ च्यानल खोल्नु भएको छ। उहाँको थोरै आफ्नो कुरा पनि हजुरहरूले सुनिदिनु होला।
हजुरहरू सबैजनालाई नमस्कार छ। अनि मैले चाहिँ अस्ति पुरानो च्यानल चाहिँ अल्गोरिदम समस्याको कारणले नयाँ च्यानल अहिले चाहिँ भर्खरै बनाएको छु। सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला। सम्पूर्ण साथीहरूलाई यो मेरो अनुरोध गर्न चाहन्छु। तलतिर रहेको डिस्क्रिप्सनमा रहेको लिङ्कमा जानु होला अनि तलतिर मेन्सन गरिएको निलो अक्षरको लिङ्कमा गएर ठ्याक्कैसँगले क्लिक गर्नुहोस् अनि ठ्याक्कैसँगले मेरो च्यानलमा पुग्नुहुन्छ।
हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। मेरो चाहिँ हजुरहरू के भएको हौ, दसैँ मात्र लाग्छ हौ। यो पछाडिको हुन्छ नि साइडबाट यस्तो नसा, यो नसा हिजो बल खेल्नु गएको के भयो, लडिन पनि बलले पनि लागेन, त्यत्तिकै अटोमेटिकली नसा दुखेर रातभरि छटपटिँदा छटपटिँदा यसो गर्नै हुँदैन। अनि के भयो के भएको थाहा छैन। भरेदेखि चाहिँ म फुटबल खेल्न जानु छोडिदिने भएँ होइन। अनि अहिले चाहिँ बिहान बिहान हामी कहाँ जाँदैछौँ भन्दाखेरि अहिले हामी यो चाँजो पुलमा छौँ। भान्जा गुड मर्निङ। ओइ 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 मारेको छ यार। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा भान्जा तिमी आफै भन।
हामी कमल।
तिम्रो गाउँ?
कमल।
अनि आज चाहिँ मेरो भान्जा अस्ति नै आएको थियो, अनि भान्जा पुऱ्याउनु जाँदैछु म चाहिँ दिदीको घरसम्म। हजुरहरू साइकलको गति यस्तो छ, यो चाहिँ हाम्रो सन्देश सरको साइकल हो, हेर्दा पुरानो भए पनि एकदम स्पिड कुद्छ है। ल भान्जा आऊ। अझ हामी मामा भान्जा यहाँबाट 7 बजे 8 बजी पुग्छौँ, 1 घन्टा त लाग्छ नै, हामी बिस्तारै जान्छौँ। त्यही हजुरहरू बाटोघाटो देखाउँदै लानेछु हजुरहरूलाई मैले। ल ड्राइभर चाहिँ आजको हाम्रो स्पेसल पवन राई, आजको ड्राइभर चाहिँ हाम्रो पवनै हो। अब हामी सरासरी जाँदैछौँ है हजुरहरू। ल सो फाइनली हजुरहरू हामी चाहिँ अहिले कहाँ छौँ भन्दाखेरि तिनकुने चौकैमा छौँ। अनि यहाँ चाहिँ हामी किन बसेको भन्दाखेरि मेरो साथी सुनिलले पनि हिजो जाने भन्दै थियो क्या, अनि मैले बिहानै म्यासेज गरेको थिएँ सुनिल साथीलाई, फेरि उसले म्यासेजै रिप्लाई गरेन क्या। अनि मैले सोचेँ काममा गयो होला जस्तो लागेको थियो क्या मेरो साथी। अनि ऊ यहाँ आउँदाखेरि ठ्याक्क यो ओह्रालोमा आइपुग्दाखेरि चाहिँ मैले यसो एकछिन डाटा खोलेको, त्यहाँ मैले तिमी जाने कि नजाने कमल भनेर म्यासेज छोडेको थिएँ बिहानै, अनि रिप्लाई नै गरेन, ऊ सुतेको सुतै भएछ क्या। त्यस पछाडि उठेर हेर्दा मेरो म्यासेज देखेछ, अनि अँ जान्छु भनेर ठ्याक्क म्यासेज गरेको थियो। अनि मैले हतार भिडियो कल गरेँ, अनि म त हिँडिसकेँ, तिनकुने पुगिसकेँ, अनि किन रिप्लाई नगरेको म्यासेज भनेको, सरी म ढिलो उठेँ भनेर भनिरहेको थिएँ। अब साथी काममा जान्छ, एकदम मेहनत गर्ने स्ट्रगल गर्ने केटो हो होइन साथी, काममा गएपछि जिउ दुख्छ होला ढिलो, म त त्यत्तिकै दिनभरि कुदेर पनि 8-9 बजीसम्म सुत्छु, ऊ त झन् काममा जान्छ र पनि छिट्टो पुग्छ। अनि मैले भने ठिक छ आऊ म पर्खिन्छु भनेर भने। अनि उसले भन्दै थियो पर चाँजो पुल अघि मैले भिडियो सुरु गरेको ठाउँ जहाँ छ त्यहाँ आऊ न भन्दै थियो, साइकल पनि छैन भन्दै थियो। मैले भने मेरो भाइको साइकल खाली नै छ, त्यो साइकल लिएर आऊ म तिनकुनेमा पर्खिन्छु भनेको थिएँ। अनि त्यही भएर साथी आउँदाखेरि चाहिँ यहाँ हाम्रो काकाकोमा ठ्याक्क हामीले बिहान बिहानै खाजा पनि लप्ली लप्ली पाउँछ, अनि 3 प्लेट थुक्पा मागेको छौँ। अब सुनिलले साथी आइपुग्दाखेरि सरप्राइज चाहिँ हुन्छ उसलाई, उसले भनिरहेछ हामीलाई पर पुलमा बोलाएको छ लिन, तर हामीले यतै आउन तिनकुने भनेर चाहिँ भन्छौँ। ऊ आउँदाखेरि तातो थुक्पा बिहान बिहान खानु पाउँदो कति खुसी हुन्छ होला, रियाक्सन हेरौँ है त। ल हामीले अर्डर गरिसकेको छौँ काकालाई थुक्पा। अहिले चाहिँ 8 बजिसक्यो, अनि हामी यहाँ बसेको पनि धेरै नै भइसक्यो नि त। साथी भर्खर उठेको, अब मुखसुख धुँदा ब्रस स्रस गर्दा लुगा धुँदा अलिकति टाइम त लागि नै हाल्छ उसलाई। उसले पुलमा बोलाएको, हामी यहीँ बसिरहेको छौँ है, किनभने हामीले खाजा अर्डर गरेको छौँ नि त। आज हल्का पानी परिरहेछ क्या, हेर्नु न सिती तिती तिती। यो बेला फेरि बिहान बिहानै सुप खानु पाउँदा पक्कै ऊ खाजा नखाइ नै आउँछ होला, किनभने छिट्टो आऊ भनेको छु नि त मैले। यो भान्साको मुख पनि थुक्पा खाएपछि भरे। ठ्याक्कसँगले खाजा पनि रेडी, साथी पनि रेडी।
हेलो, ए यो वाला पनि जान्छ त।
तिमीलाई त म त अनि तिम्रै लागि स्पेसल। ल
कस्तो मिलेको भन न, घरमा आलुसँग थुक्पा थियो, मिठो लागेन र दुई घाँस बुढीको मन राख्दैन हिँडेको, यहाँ ठिक्कै यस्तो जुर्नुला रहेछ।
कस्तो? ल अनि यो मेरो। तर बिहान उठ्ने बित्तिकै म्यासेज गर्नुपर्छ नि राजा।
ठ्याक्कै म्यासेज गरेको 24 मिनटमा उठेछु क्या, भन्नु खोजेको 24 मिनट अगाडि नै तिमी हिँडिसकेछौ र म 24 मिनट पछि उठेर।
मैले तिमीलाई म्यासेज गरेँ तर तिमीले रिप्लाई नै गरेन।
मान्छेले कहाँ गर्छ त?
मैले सोचेँ काममा गएछ, अनि यहाँ तिनकुने आउँदा यसो धन्न डाटा खोलेछु, त्यहाँ नखोलेको भए हामी डाइरेक्ट पुगिहाल्ने क्या।
पुग्थ्यो पुग्थ्यो।
फाइनली अब चाहिँ हामीले गफसफ गर्दै होइन, पानी परेको बेला थुक्पाको तातो सुपसँगै थुक्पा खाँदैछौँ। पानी यति परिरहेको छ हजुरहरू, कुरै नगर्नुहोस्। हाम्रो गाउँतिर चाहिँ एकदमै धेरै पानी परिरहेको छ। हजुरहरूकोतिर कस्तो भइरहेछ मौसम कमेन्ट गर्नुहोला। अनि पानी पनि परिरहेछ। हामी चाहिँ अब थुक्पा सुक्पा खाइसकेर मात्रै यहाँबाट पानी रोकेपछि जानेछौँ। हामीले थुक्पा खाइसक्यौँ तर पनि पानी झरी भनेको चाहिँ झन् झन् बढ्दै जाँदैछ। अब पानी रोकिन्जेल हामी यहाँ बस्छौँ अनि चाहिँ हाम्रो यात्रा तताउँछौँ है त हजुरहरू। ल फाइनली अहिले चाहिँ हामी बागदर खोला पुल, भन्छ इङ्ग्लिसमा के भन्छ यो बागदर पुललाई?
बागदर खोला नै भन्छ नि।
ब्रिडङ खोला ब्रिज।
बागदर खोला।
ल हजुरहरू, अनि अब चाहिँ हामी सरासरी जाँदैछौँ। अनि मैले खाजा पनि मेरो भान्जा र साथी सुनिललाई यसो तातो तातो खिलाइसकेँ। अनि अब हामी कमल जानेछौँ। अनि मेरो जेठी दिदी मैले बिरामी हुनुहुन्छ, दिदीलाई पनि भेट्ने अनि यसो दुःख सुख कुराहरू गरिसकेपछि हामी फर्किने। फाइनली हजुरहरू हामी चाहिँ कमल प्रवेश गरिसक्यौँ। प्रवेश होइन, कमलै आइसक्यौँ है। यो ठाउँ चाहिँ कमल है हजुरहरू, कमल चुलाचुली 1। अब चाहिँ यहाँबाट तिम्रो घर पुग्न कति लाग्छ भान्जा?
अब 5 मिनट।
5 मिनट लाग्छ हजुरहरू। अब चाहिँ हामी तपाईँहरूलाई ठ्याक्कसँगले एकैचोटि दिदीको घरमा भेट्नेछु। यो चाहिँ कमल चुलाचुली वडा नम्बर 1 है। ल भान्जा आऊ, म कुदाउँछु। पानी पनि रोकियो हजुरहरू। दिदीको घर चाहिँ अघि नै आएको, चिसो चिसो पनि खाइयो, सम्धीसँग मिठो मिठो गीत गाउँदै गफगाफ गर्दै पनि बसियो। अनि बल्ल अब मौसम खुल्दैछ। अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि स्याट्टसँगले माथि पुल, हाम्रो कमल पुल जाँदैछौँ। भतिज लाग्यो पुलतिर। ल अनि बल्ल बल्ल आएको, किन नगर्ने भनेर चाहिँ हामी कमल पुल जाँदैछौँ। ल नानाजी बिरामी हुनुहुन्छ त इङ्ग्लिसमा के भन्छ? गेट वेल सुन कि के भन्छ?
ओए
चाँडै निको हुनुहोस्।
कसरी थाहा
ल भोलि मेरो नाना पनि आउँदै हुनुहुन्छ। अब हामी चाहिँ लाग्यौँ, हामी चाहिँ सट्ट कता यता है बाटो, हामी यताबाट लाग्यौँ है। ल नाना हामी एकछिन पुल गएर आउँछौँ। ल ल नाना बिरामी हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि नानालाई चाहिँ लान सकिएन, नत्र त हाम्रो नाना हिँडिहाल्नुहुन्थ्यो। दाँतको समस्या, पत्थरी, नानालाई पनि दुईवटा रोगले च्यापेको छ र लाग्यौँ, केही छैन हामी। हजुर यो ठाउँ चाहिँ हजुर इलाम जिल्ला चुलाचुली वडा नम्बर 1 कमल। ल त फाइनली हजुरहरू हामी चाहिँ पुलमा आइसक्यौँ होइन। अब चाहिँ म तपाईँहरूलाई पुलको भ्यू देखाउँछु है त। ल सट्टसँग यहाँ छु म चाहिँ पुलको सुरुको यो खोड्किलामा छु। अब यहाँबाट चाहिँ हेर्नु पर्दाखेरि यसको भ्यू चाहिँ यस्तो छ, हेर्नु त। ल त हेर्नु त कस्तो दामी छ, लुलु भन्छ नि, हेर्नु त। यो चाहिँ कमल चुलाचुली वडा नम्बर 1 को यो कमल खोलाको यो चाँजो पुल, ठ्याक्कै हामी पुलमा छौँ। अनि बल्ल बल्ल आएको भ्यूहरूको यो सुन्दरता देख्दाखेरि, सौन्दर्यता देख्दाखेरि होइन, स्वर त राम्रो छैन, हामीले फोटो खिच्नको लागि मात्रै भान्जाको गिटार चाहिँ ल्याएको। छोटो दुई लाइन गीत चाहिँ गाउनेछौँ। स्वर त राम्रो छैन तर पनि यसो शब्दहरू राम्रो छ नि त गीतको। सो त्यही हजुरहरू। अनि आज मेरो साथी सुनिलले जाउँ भनेर चाहिँ यो पुल चाहिँ आएको खास चाहिँ, अनि उसकै रिक्वेस्टमा आएको, तर खुसी लाग्यो, राम्रै भयो गरिएछ आएर। त्यही हो एउटा गाना। अब हामी के छ भान्जा, एउटा गीत सुनाऊ। मरिगए माटैको सिरानी, माटैको सिरानी, नौली बहिनीलाई लै गराउन चिन्जानी, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै लै सम्झनामा आउँछौ। ल thank यो मेरो साथी सुनिलको अनुहार देखेपछि मलाई किन किन साह्रै हाँस उठ्छ क्या।
दिक्तेल बजार लै सम्झनामा आउँछौ।
लेखे नि हुन्छ, च्याते नि हुन्छ, कागजको पन्नालाई। ल हे, लेखे नि हुन्छ, च्याते नि हुन्छ, कागजको पन्नालाई। जहाँ गए पनि दुःख र सुख बाँचुन्जेलसम्मलाई, बाँचुन्जेलसम्मलाई। उड्दै आयो। ल नानाजी हामी लाग्यौँ है अब।
ल
बिरामी हुनुहुन्छ, कहिले भोलि आउने होइन? ल सम्धि लाग्यौँ अब हामी। फाइनली हजुरहरू हामी चाहिँ कमलबाट दिदीकोबाट आइसक्यौँ। दिदीलाई धेरै बोल्नु पनि लागेन है हामीले, किनभने बिरामी हुनुहुन्थ्यो त्यो बेला अलिकति उयो हुन्छ क्या, साह्रो हुन्छ। त्यही भएर हामीले पहिला जस्तो भिडियोमा धेरै बोल्नु पनि लाएनौँ अनि कराउनु पनि लाएनौँ। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि डेली रुटिन हाम्रो सोरु स्टोरतिर जाँदैछौँ। के अरे भान्जी? हो, त्यतिको हुनु पऱ्यो। अब चिया खुवाइहाल्छु म दोकानमा, चिया खान आऊ। भिडियो हेर्दै बापत चिया आयो, आऊ भान्जी। त्यही हजुरहरू, यता हाम्रो सन्देश सर हुनुहुन्छ अनि यता हाम्रो सुनिल भ्लगर हुनुहुन्छ। हाम्रो दुईजनाको बिचमा म सानो एउटा उदाउँदै गरेको भ्लगर, दुईजनाको बिचमा हिँडिरहेको छु। हाम्रो सोरु स्टोर आउँदैछौँ हामी। स्पोन्सर को हो सम्धि? ए सन्देश सर हो। ल त हामी सरासरी आइपुग्यौँ है आज। कमालबाट आयो अरे डाइरेक्ट हामी सोरु स्टोर। फाइनली हजुरहरू हामी चाहिँ होइन, अनि यहाँ सोरु बहिनीकोमा आएर पनि मलाई चाहिँ तिमी जाऊ, पैसा नतिर्ने मान्छे गएर चटपटे पर्खेर ल्याऊ, हामी बस्दै गर्छौँ भनेर चाहिँ तल हाम्रो सन्देश सरको चाहिँ आज विशेष केही काम छ अरे क्या, नयाँ च्यानल क्रिएट छ अरे, त्यसै सम्बन्धी कुराकानीको लागि मलाई चाहिँ चटपट ल्याउनु पठाएको छ यहाँ हाम्रो सन्देश सर सुनिल। मौरी खानेले हात चाट्छ भने चाहिँ।
थोरै जुठो यता पछि। जुठो हालेर ल्याएको?
अलिकति यति।
50को चटपटे त साथी योभन्दा धेरै नै आउँछ है। के गरेको नि बाटोमा? ल त सन्देश।
सोचेको आँटेको काम सबै ला हो, सबै सफल होस् हाम्रो सन्देश सरको।
ठिक छ यार।
आज हाम्रो सन्देश सरको नयाँ च्यानल उद्घाटनको दिन।
अनि लागि पर्नु भनेको त केही सोचेको छ।
नयाँ च्यानलको उद्घाटनको दिन सन्देश सरको तर्फबाट पार्टी।
खाने हो। त्यो सबै सन्देश सरकैबाट?
फाइनली हामी चाहिँ हजुरहरू घर पनि आइसक्यौँ। आज सन्देश सरको त्यही प्रमोसन, नयाँ च्यानल क्रिएट गरेको खुसियालीमा हामीले माथि सुकुना स्कुल, हामी पुरानो हाम्रो पढेको स्कुलमा पनि हामीले गएर चिसो सिसो पनि खायौँ हाम्रो सन्देश सरको नाममा, प्लस सम्धि सुनिलज्यूले पनि खुवाउनु भयो। मैले कमाल दादा थुक्पा खुवाएको साटोमा उसले खुवाएको हो। अनि सन्देश सरले पनि च्यानल नयाँ क्रिएट गरेकोमा चाहिँ एक महिनामा चाहिँ 1000 जना फ्यामिली चाहिएको छ भन्दै हुनुहुन्छ हाम्रो सन्देश सरले पनि माया देखाइदिनु ल। अनि यहाँ मेरो एउटा छोरो धुलोमा कसले खेल्नु लाग्यो? नमस्ते, नमस्ते, ताली बजाऊ ता कराउँछ भनेर नि यति त गर्नु परिगयो नि त नि। को धुलोमा खेल्ने? को धुलोमा खेल्ने? को धुलोमा खेल्ने? होइन, बेटालाई। लाली, हाम्रो गाई। यता मिठो मिठो टाटा गरिदिनु ल, टाटा टाटा टाटा। भान्जी, गाडी तलबाट आयो भने चाहिँ हतार ल्याउनु ल। अनि किनभने हजुरहरू बाटोमा खेल्नु त नदिनु पनि, तर धेरै तल आउँदै गाडी देखिन्छ क्या। त्यो बाटो फेरि गाडी धेरै कुद्दैन पनि हाम्रो, किनभने यो बाटो चाहिँ उयहीँ टुङ्गेको छ क्या, हाम्रो यता सङ्गम बुवाको घरसम्म टुङ्गेको छ। ल, अनि हाम्रो नानी खेलिरहेछ। पर्छ न भान्जी, बेलुकासम्म भाइ मजाले नरुवा हेऱ्यो भने भरे 20 रुपियाँ। ओके? ल भान्जी चाहिँ। अनि हाम्रो सन्देश सर साह्रै खुसी हुनुहुन्छ। उहाँले चाहिँ एक महिनामा मलाई 1000 जना चाहिएको छ है साथीहरू भनिरहनु भएको छ। सन्देश सर, एक महिनामा 1000 जनाले माया गरिदिनु भयो भने तपाईँको स्पेसल कुराहरू आउनेवाला छ, हामी नखुलाउने होइन अहिले।
एकदम फेभरेटमा एक महिनामा।
एक महिनामा?
फुल सपोर्ट भयो भने एकदम राम्रो हुन्छ, राम्रो कुराहरू ल्याउने योजना छ।
हजुर। कुराहरू ल्याउनुहुन्छ। आज भिडियो झर्छ नि?
आज भिडियो तयार भइरहेछ।
ल, सबैजना गइदिनु ल हजुरहरू। हाम्रो सन्देश सरको सुरुमै हामीले नाम मेन्सन गरेको छु, च्यानलको टाइटलमै मैले मेन्सन गरेको छु, लिङ्क डिस्क्रिप्सनमा पनि छ। अनि हाम्रो सन्देश सरको यता घर भने मेरो यता, सन्देश सर र मेरो चाहिँ घर टक्क जोडिएको छ। अनि हाम्रो सन्देश सरले चाहिँ डोको बुन्ने नि गालो चोयाले भने जस्तै एकदमै हावा बुढो मान्छेको त हातमा सिप छ हौ हजुरहरू। यहाँ हेर्नु न, डोकोहरू यस्तो दामी दामी उहाँले अझ घरभित्र टन्नै राख्नुभएको छ क्या। अनि डोकोको दाम कति राख्नुभएको छ, के छ, अब आफूले फ्याट्टै भन्नु भएन, उहाँले कतिले राख्नुभएको छ, उहाँको च्यानलमै छ त्यो कुराहरू सबै। सो त्यही हो, साह्रै सपोर्टिङ खालको हुनुहुन्छ क्या हाम्रो सन्देश सर। हेर्दाखेरि सोझो नि, तर यो सरकारी काममा चाहिँ ट्यालेन्ट क्या, जस्तै नागरिकताहरू बनाउनु पऱ्यो भने बिहे दर्ताहरू, मेरो छोराको नागरिकता बनाउनु बाँकी छ, जन्म दर्ता बनाउनु बाँकी छ, पछि मेरो बुढीको नागरिकता बनाउनै बाँकी छ, 20 वर्ष पुगिसक्यो, छोराको जन्म दर्ता बनाएकै छैन, बिहे दर्तै छैन।
त्यही भएर यो कुराहरू पछि मैले गर्नुलाई सन्देश सरलाई नै समाउनु पर्ने हो। त्यही भएर अहिलेदेखि म चाहिँ सपोर्ट गर्दैछु क्या सन्देश सरलाई, आफूले पनि गरिदिनु पऱ्यो नि त होइन। अनि त्यही भएर सबैजनाले माया देखाइदिनु होला। हजुरहरूले मलाई त पहिल्यैदेखि माया देखाइरहनु भएको छ, 25,000 जना जोडिसक्नु भएको छ। Thank you so much त्यो कुराको लागि। अनि हजुरहरू, मेरो बुढीले साडी सकिरहेछ एउटा कम्प्लिट। सबै आफू आफू बिजी क्या यहाँ त। सन्देश सर डोकोमा, यता हाम्रो लिम्बुनीतिरै ढल्किने। आज हाम्रो सेविका पनि खुसी छ हजुरहरू, किन भन्नुहुन्छ भन्दाखेरि अघि नै मैले चिसो एक्सट्रिम किनिदिइसकेको छु।
एक्सट्रिम?
के के ल्याउन ढाँटी भन ल।
चिसो मात्रै ल्यायो।
मेरो नाममा के के ल्याऊ?
एक्सट्रिम खाएको पनि पाएको भए झन् पावरफुल हुन्थेँ म।
आमै भने चाहिँ मैले एक्सट्रिम किनिदियो भने चाहिँ अझ जोसमा।
ए, रातभरि बुनेको बुनेकै गर्थेँ होला।
साँच्चीकै? कसम?
हो।
लु, म भरे एउटा एक्सट्रिम ल्याइदिन्छु।
ल।
बुन्छौ?
बुन्छु हौ।
तर एक्सट्रिम खानु चाहिँ राम्रो होइन।
खानु पर्यो नि अब, बाँचिन्जेल त।
ल हजुरहरू, हाम्रो कान्छीको लागि मैले अनि सिम निकाल्नु गएको, शनिबारको दिन बन्द थियो। अब एउटा प्राइभेट च्यानल खोल्ने रे हो हजुरहरू, सेविकाले पनि अब किनिदिनु पर्ने रे मोबाइल।
फोन चाहिँ?
मोबाइल किनिदियो भने च्यानल खोल्छौ?
खोलिहाल्छु नि। अनि मेरो भ्लगमा पनि तपाईँहरू सबैजना माया गरिदिनु होला अरे क्या अहिले नै।
ल हजुर, हाम्रो सेविकाको पनि भ्लगहरू अब आउनेवाला छ, त्यही हो। अनि आज ऊ पनि खुसी छ, किनभने म घुमेरै मात्र, मैले बाहिर बाहिर मात्रै खाइनँ। कान्छीलाई पनि के के चिसो चटपटे पनि खायो होला होइन, लिएर यहाँ बनाएर?
भुजा र चाउचाउ लिएर चटपटे बनाइ खायौँ।
अनि आज कति खातामा चढ्यो पैसा?
आज त सुरुमै खाता खोलेको दिनै।
कति?
2370।
के के को हो त्यत्रो? एक बोरा चामल?
त्यो त खाएर होइन नि त, एक
के के को ल्याउ लु भन त, के के को?
एक बोरा चामल, 2 केजी दाल, अनि बेसार, लसुन।
ठिक छ।
अनि के परे, लुगा धुने साबुन, सरफ।
स्याम्पू ल्यायो?
अँ, स्याम्पू पनि ल्यायो।
ल, जे होस् त्यसो भए। अब क्यामेरा पनि छ नि। ल, ल, त्यही हजुरहरू।
अब झन् एक्सट्रिम होला।
ल, एक्सट्रिम ल्याइदिन्छु एकछिनमा। त्यही हजुरहरू, छोरो खेलिरहेको छ। त्यही हजुरहरू, भिडियो पनि लामो भइसक्यो, आज धेरै घुम्यो। कमल दिदीकोमा भान्जा पुऱ्याइयो, दिदीसँग दुःख सुखको कुरा गरियो, सन्देश सरको च्यानल खोल्नु भएको खुसियालीमा गएर चिसो पनि खाइयो, अनि चिसोहरू पनि घरमा पनि ल्याइदियो, खुसी लाग्यो। आजको भिडियो यतिमै राखिदिन्छु। Thank you so much हजुर सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा सब्सक्राइब गर्नु होला र अर्को कुरा कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ भिडियो कमेन्ट गर्नु नभुल्नु होला। सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much यति धेरै मायाको लागि। म आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते। Thank you so much मेरो दाजुभाइ दिदीबहिनीहरूलाई हजुरहरूको अमूल्य समयको लागि हृदयबाट धन्यवाद। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।